किसानहरूको गुनासो के छ भने पोखरेली किसानले पनि अहिले हामीले बाहिरबाट माछाको भुरा लिएर आउनुपर्ने अवस्था छ, हामीले मागे अनुसारको माछाको भुरा अनुसन्धानबाट नि पाउँदैनौँ भनेर गुनासो चाहिँ गर्नुहुन्छ। कति जति भुरा तपाईँहरूले उत्पादन गर्नुहुन्छ, कति वितरण गर्नुहुन्छ वार्षिक रूपमा, र त्यो बढाउनको लागि सरकारी तौरबाट चाहिँ के भइदियो भने चाहिँ तपाईँहरूले किसानको डिमान्ड अनुसार चाहिँ माछाका भुरा उत्पादन गर्न सक्नुहुन्छ?
मुख्यतः चाहिँ हामीले यसो हेर्दाखेरि हाम्रो काम अनुसन्धानको हो। हामीलाई त सरकारले म्यान्डेट दिए अनुसार, अनुसन्धानको म्यान्डेट दिए अनुसार हामीले त भुरा चाहिँ बिक्री नगर्दा पनि हुन्थ्यो। नेपाल सरकारको जुन अरू निकाय छ, जस्तै चाहिँ हाम्रो प्रदेशको निर्देशनालय छन्, त्यहाँ र अरू कार्यालयहरू छन्, त्यसको काम हो यो स्रोत केन्द्र खडा गर्ने र माछा भुराहरू बिक्री गर्ने। हामी त शुद्ध नसलका माउहरू उत्पादन गर्ने, उहाँहरूलाई दिने, नयाँ नयाँ किसिमका भेराइटीहरू दिनेमा पर्छौँ। तथापि यो गण्डकी प्रदेशमा चाहिँ ह्याचरीहरू धेरै नभएको हुनाले, नर्सरीहरू अहिले चाहिँ स्थापना नभएको हुनाले हाम्रो विगतकै वर्षदेखि, धेरै वर्षदेखि, बीसौँ वर्षदेखि एउटा यो मत्स्य अनुसन्धान केन्द्र नै हो जसले चाहिँ माछा भुरा, स्वस्थ क्वालिटीका माछा भुरा चाहिँ दिने गरिएको छ। त्यसमा पनि चाहिँ हामीले 7 जातका माछा जुन सबैलाई चाहिने माछा हुन्छन्, सिल्भर कार्प, विगत कार्प, रोहु, नैनी, भाकुर, ग्रास कार्प, यो माछा चाहिँ निरन्तर रूपमा हामी उत्पादन गरेर त्यसबाहेक पनि हामीले रैथाने माछामा सहरका भुराहरू, त्यस्तै गर्दीका भुराहरू पनि हामी चाहिँ दिन तयार छौँ। र यस प्रकारले हामी 9 जातका भुरा कमसेकम यहाँ कास्की जिल्लाका हरेक, गण्डकी प्रदेशका हरेक जिल्लामा हामी चाहिँ माछा भुरा दिन्छौँ। लगभग चाहिँ हामी 25 लाख जति चाहिँ फ्राई र 25 लाख जति ह्याचलिङ चाहिँ हरेक साल उत्पादन गरेर हामी किसानहरूलाई दिन्छौँ। तर तैपनि योभन्दा बढी, किनभने अब नयाँ नयाँ पोखरीहरू खन्ने प्रयास पनि भएका छन् र जसले गर्दाखेरि हामी यो गण्डकी प्रदेशमा चाहिँ, त्यसकारण मेरो सुझाव के छ भने एउटा गण्डकी प्रदेशमा या त निजी तौरमा पनि ह्याचरी आउनु पर्यो होइन, र या त चाहिँ सरकारी तौरमा एउटा हुनुपर्ने अहिले देखिया छ। अहिले किनभने बिस्तारै चाहिँ माछाको उत्पादनमा चाहिँ जोड दिने जुन छ नि, किनभने स्वास्थ्यको हिसाबले राम्रो भएको हुनाले यो बढ्छ नै बिस्तारै, र हाम्रा तालहरूको पनि डिमान्ड धेरै छन्। यही स्थानीयबाट माछा उत्पादन भएर यदि तालमा दियो भने उहाँहरूले ल्याएका भुराहरू त्यति हुँदैन। हाम्रा पोखरीको लिमिटेसन छन्, जसले गर्दाखेरि हामी ठुला 100 ग्रामका भुराहरू दिन सक्दैनौँ। त्यसकारण त्यो लिमिटेसनले गर्दाखेरि हामी त्यति गर्न नसकेको अवस्था हो। यहाँ पोखरी बढाउने पनि ठाउँ छैन। त्यसकारण हाम्रो काम धेरैभन्दा धेरै चाहिँ प्रविधिहरू डेभलप गर्नु छ र हाम्रो लिमिट स्रोतबाट त्यो प्रविधिहरू डेभलप गर्नु छ।